बीपीको साहित्यिक ट्रेन्ड त्यही ट्रेन्डमा हिँड्नुपर्छ भन्ने त छैन। अर्को विधा भए पनि बीपी कोइरालाले जुन साहित्य सिर्जना गर्नुभएको छ नेपालमा, त्यसको आफ्नो विशेष प्रकारको स्थान छ, खास गरी मनोवैज्ञानिक साहित्यिक क्षेत्रमा। साहित्य विभिन्न प्रकारका छन्, समाज जागरणका साहित्य छन्, आफ्ना आफ्ना ठाउँमा असाधारण योगदान छ। कोही हामी कवि शिरोमणि भन्छौँ, साँच्चै कवि शिरोमणि हुनुहुन्छ लेखनाथ। महाकवि भन्छौँ लक्ष्मीप्रसाद देवकोटा, साँच्चै उहाँ महाकवि नै हुनुहुन्छ। यस्तै विभिन्नलाई हामीले कवि सिद्धिचरणलाई युग कवि भनेका छौँ। युगलाई बुझ्ने र युगको जागरण अनुसार, युगको आवश्यकता अनुसार जागरणको बिगुल फुक्ने। त्यसकारण उहाँले पनि 18 वर्ष जेल जीवनको सजाय पाउनुभएको थियो राणा शासनमा। तर पछि त्यो 18 वर्षलाई 3 वर्षमा घटाइएको थियो, 7 वर्षमा घटाइएको थियो, तर 7 साल आयो 3 वर्षमै र उहाँ 3 वर्ष जेल बसेर छुट्नुभयो। गरेको के भन्दा लेखेको कविता, एउटा कविता लेख्दा 18 वर्ष जेलको सजाय, घटाएर गरेको 7 वर्ष, तर 7 वर्ष बस्नु परेन, 3 वर्ष बस्दा बस्दै फैसला गर्नेहरू नै फैसलाका शिकार भए, जनफैसलाका शिकार भए, तिनीहरू नै गए। यस्तो साहित्यिक इतिहास छ। यी सबै इतिहासमा एउटा टाढैबाट देखिने पात्र, एउटा उचाइ भएको पात्र, एउटा बेग्लै आयामबाट साहित्यका अनेक पाटाहरू, अनेक विधाहरूमध्ये बेग्लै आयामबाट साहित्य सिर्जना गर्ने बीपी कोइराला।